नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि गिरावट भएको छ। हामीले 15 अङ्कले आज बजार घटेको देख्न सक्छौँ र बजार निरन्तर घटिरहँदा धेरै साथीहरू प्यानिक हुनुभएको छ, डराउनु भएको छ, बजार अझै घट्छ भनेर आत्तिनु भएको पनि छ। सो आगामी बजारको यात्रा कस्तो रहला त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ र त्यसैगरी लाइभ मार्केटमा तपाईहरुले खेलाडी लागेको शेयर कसरी चिन्न सक्नुहुन्छ त्यसको बारेमा पनि हामीले आजको यो भिडियोमा केही चर्चा गर्नेछौँ र अन्य केही विषयको बारेमा पनि म तपाईहरुलाई चाहिँ जानकारी दिनेछु। त्यस कारणले गर्दा आजको यो भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै शेयर बजारसँग सम्बन्धित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लिउँ। नेप्सेको यात्रा कस्तो रहेको छ, आगामी दिनमा के कस्तो रहला त्यसको बारेमा छलफल गरौँ। त्यसपछि हामी लाइभ मार्केटमै खेलाडीहरू लागेको शेयर चाहिँ हामीले कसरी थाहा पाउने त भन्ने विषयको बारेमा हेर्नेछौँ है त। नेप्सेको अवस्था हामीले हेर्छौँ भनेदेखि चाहिँ निरन्तर केही क्यान्डलहरू चाहिँ नेगेटिभ नै भएका छन्। हामीले पछिल्लो समय चाहिँ लगभग 3वटा क्यान्डल चाहिँ उच्च अङ्कले गिरावटसहित नेगेटिभ नै भएको देखिरहेका छौँ र मार्केटमा हामीले एउटा राम्रो सपोर्ट जोनको लागि चाहिँ यो पोइन्टलाई हेर्न सकिन्छ। लगभग 2540 देखि 2560 सम्मको एउटा बिन्दु भनेको चाहिँ बजारको लागि एउटा महत्त्वपूर्ण सपोर्टको रूपमा काम गर्ने बिन्दु हो। र ट्रेन्ड लाइन अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ ट्रेन्ड लाइन अनुसार पनि आगामी कारोबार दिनमा यदि मार्केट यो लगभग 2560-65 को बिन्दुबाट माथितिर फर्किन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी के हुन सकिन्छ त, बजारप्रति पोजिटिभ हुन र बजारप्रति पोजिटिभ रहिरहन चाहिँ सकिन्छ। अन्यथा यो ट्रेन्ड लाइन पनि ब्रेकडाउन गरेर तलतिर लागेको अवस्थामा, यो ट्रेन्ड लाइन भत्काएको अवस्थामा चाहिँ हामीले बजारको यात्रा चाहिँ थप तलसम्म झर्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। लगभग त्यस पछाडि भने हामीले केही तलसम्मको आकलन चाहिँ गर्न सकिन्छ। जब यो रेन्जलाई चाहिँ ब्रेकडाउन गर्छ त्यसपछि मार्केट झर्ने भनेको चाहिँ लगभग 2400 आसपासकै बिन्दुतिर चाहिँ झर्न सक्छ। 2440 देखि लगभग हामीले 2450-60 सम्म चाहिँ एउटा राम्रो डिमान्ड क्रिएट हुने जोन देखेका छौँ। सो यो पोइन्टसम्म चाहिँ मार्केट झर्न सक्ने सम्भावना चाहिँ त्यति बेला मार्केटमा देखा पर्न सक्छ। त्यस कारणले गर्दा आगामी कारोबार दिन चाहिँ बजारको लागि अलिकति महत्त्वपूर्ण नै देखिएको छ। र त्यसैगरी हामीले माथितिरको ट्रेन्ड लाइन ड्र गरेर हेर्छौँ भने मार्केटको रेजिस्टेन्सको रूपमा चाहिँ हामीले यो पोइन्टलाई देख्न सकिन्छ, यो ट्रेन्ड लाइनलाई हेर्न सकिन्छ। यदि आगामी कारोबार दिनमा केही गरी मार्केटले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर लागेको अवस्थामा चाहिँ हामीले मार्केटमा सहज तरिकाले ट्रेड गर्न सकिने अवसर चाहिँ हामीले प्राप्त गर्न सकिन्छौँ। सो अब इन्डिकेटर वाइज चाहिँ के कस्तो देखिएको छ त अहिलेको बजार भनेर पनि हेरौँ, जसमा हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने मिड ब्यान्डभन्दा तलपट्टि लागेको छ। सो आगामी कारोबार दिनमा फेरि मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि नगएतासम्म हामी पोजिटिभ रहन सक्दैनौँ बोलिन्जर ब्यान्ड अनुसार पनि। र ब्यान्ड चाहिँ एकदमै स्क्विज भइरहेको छ, एकदमै खुम्चिएको छ। यस्तो भइसके पछाडि मार्केटमा कि त एकदमै ठुलो किसिमको वृद्धि देखा पर्ने गर्दछ कि त मार्केटमा चाहिँ ठुलो किसिमको गिरावट नै देखा पर्ने गर्दछ। त्यस कारणले गर्दा हामीले अब अहिलेको अवस्थामा हेर्छौँ भनेदेखि चाहिँ मार्केट इन्डिकेटर वाइज चाहिँ बोलिन्जर ब्यान्डमा केही तलपट्टि आएको छ। सो आगामी कारोबार दिनमा यदि मिड ब्यान्डको रेन्जलाई ब्रेकआउट गरेर माथि नगएतासम्म बोलिन्जर ब्यान्डमा पनि हामी बाईको लागि चाहिँ अहिले नजाँदा नै बेटर हुन्छ। र एमएसिडीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा अहिले बिस्तारै बिस्तारै मोमेन्टम चाहिँ लुज गर्दै गर्दै फेरि पनि सेल सिग्नल आउँछ कि भन्ने जस्तो चाहिँ देखिएको छ। यदि यहीँबाट एमएसिडीमा पुलब्याक भयो भने मार्केटमा राम्रै किसिमको हामीले वृद्धि देख्न पाउनेवाला छौँ। यदि पुलब्याक नभएको अवस्थामा र एमएसिडीमा फेरि पनि सेल सिग्नल आएको अवस्थामा बजार थप गिरावट चाहिँ हुन सक्ने खतरा चाहिँ हामीले पक्कै पनि यहाँबाट देख्न सक्नेछौँ। सो सुपर ट्रेन्डमा पनि नेगेटिभ नै रहेको छ। सुपर ट्रेन्ड तपाईहरुले हेर्नुहुन्छ भनेदेखि चाहिँ सुपर ट्रेन्डले पनि हामीलाई चाहिँ बाई गर्न भनेको अवस्था छैन। सुपर ट्रेन्डले नेगेटिभ नै बताइरहेको छ पछिल्लो केही कारोबार दिनदेखि। र यो बिचमा आरएसआईले पनि हामीलाई चाहिँ मार्केटमा गएर सहज तरिकाले ट्रेड गर्ने अवस्था छ भनेर पक्कै पनि दिएको छैन। त्यस कारणले गर्दा केही इन्डिकेटरले हामीलाई पोजिटिभ बताए तापनि अझै केही इन्डिकेटरमा चाहिँ हामीले वेट एन्ड वाचको रूपमा नै हेर्नुपर्ने वातावरण रहेको छ। केही दिन अगाडि बुलिस देखिएका इन्डिकेटरहरू फेरि बेयरिसतर्फ चाहिँ धकेलिन थालेका छन्। सो त्यस कारणले गर्दा बढी एग्रेसिभ भएर ट्रेड नगर्नु होला भनेर मैले बारम्बार तपाईहरुलाई चाहिँ भन्ने नै गरेको छु। यस्तो मार्केटमा हामीले धेरै ट्रेड गरेर कमाइँदैन के। मसँग लगभग कुरा गर्ने धेरै साथीहरूको बानी के हुन्छ भने आज पनि मार्केटमा हामीले बाई गर्नुपर्छ, भोलि पनि बाई गर्नुपर्छ, पर्सि पनि बाई गर्नुपर्छ, दिनदिनै किनबेच किनबेच गरिराख्नुपर्छ भन्ने धेरै साथीहरूको के हुन्छ त बानी हुने गर्दछ। धेरै साथीहरूले डेली किनबेच गर्नुहुन्छ हैन, तर त्यसो गरेर हामीलाई मार्केटबाट कहिले पनि प्रफिट हुँदैन। यदि तपाईँले आज कुनै सेयर किन्नुभयो अनि यसरी घटिरहेको अवस्थामा त्यो कम्पनीको सेयर मात्रै सधैँ बढिराख्ने भन्ने चाहिँ हुँदैन। सो त्यसलाई चाहिँ के गर्नु पर्यो त स्टप लस हालेर बिक्री गर्नु पर्यो। त्यो ट्रेडमा घाटा भयो अनि त्यो बिक्री गरिसकेपछि त्यही दिन फेरि अर्को किन्ने बानी हुन्छ, त्यसमा पनि घाटामा बेच्यो। सो यसरी चाहिँ हामीले ओभर ट्रेड गरिरहेका हुन्छौँ। अझ धेरै साथीहरूको त ब्रोकरबाट लिमिट लिएर ट्रेड गर्ने बानी हुन्छ। सो यस्तो किसिमको ट्रेड गर्ने बानीले चाहिँ तपाईहरुलाई कहिले पनि मार्केटमा चाहिँ सफल गराउन सक्दैन। यदि हो त्यसरी ट्रेड गर्नुहुन्छ भने तपाईहरुले धेरै कुरा हेर्नु पर्दैन, मार्केटको मोमेन्टम हेर्नुहोस्। मार्केटको मोमेन्टम यदि पोजिटिभ छ, यसरी नै मार्केट बढिरहेको अवस्था हो भने तपाईहरुले मजाले ट्रेड गर्न सक्नुहुन्छ। अन्यथा मार्केट चाहिँ यसरी साइडवेज छ, मार्केट बढ्ने आधार क्लियरली अझै देखिएको छैन, मार्केटको मोमेन्टम पनि राम्रो छैन भने त्यस्तो स्टकमा अथवा त्यति बेलाको चाहिँ मार्केटमा तपाईले डेली ट्रेड गर्नुहुन्छ, तपाईलाई डेली शेयर किन्नु छ, डेली बिक्री गर्नु छ भने तपाईले त्यस्तो मार्केटबाट कमाउने होइन, त्यो मार्केटबाट तपाईले गुमाउने नै हो। त्यस कारणले गर्दा बढी एग्रेसिभ भएर ट्रेड गर्ने गल्ती चाहिँ नगरौँ भनेर मैले धेरै साथीहरूलाई भन्ने गर्दछु। सो अब अहिलेको मार्केटको सिनारियो पनि त्यस्तै रहेको छ। अब मैले त यस्तो मार्केटमा खासै ट्रेड नै गर्दिनँ। तपाईहरुले मेरो टिएमएसमा हेर्नुहुन्छ भने यस्तो किसिमको मार्केटमा डेली ट्रेड चाहिँ लगभग लगभग प्राय जसो जिरो नै देख्न सक्नुहुन्छ। सो मैले चाहिँ त्यसरी ट्रेड गर्दिनँ। र त्यसै गरी अब मेरो ट्रेड भनेको चाहिँ अलिकति केही टाइम चाहिँ लाग्ने गर्दछ, त्यति साह्रै सर्ट आज किनेको सेयर खातामा गएर खातामा आउने बेलामा चाहिँ बिक्री गर्ने टाइपको पनि मेरो ट्रेड हुँदैन हैन। त्यस्तो ट्रेड चाहिँ कम नै हुने गर्दछ, हुँदै नहुने होइन, एकदमै कम हुने गर्दछ। यदि स्टक एकदमै मन पर्यो हैन र यस्तो अवस्थामा पनि हामीले चाहिँ ट्रेड गर्ने खालको स्टक भेटियो भने त्यो अवस्थामा मात्रै मैले त्यसरी ट्रेड गर्ने हो, अन्यथा मैले त्यसरी खासै ट्रेड चाहिँ गर्ने गर्दिनँ। र अब अहिलेको मार्केटमा मार्केट त हामी चाहिँ लगभग लगभग बुल मार्केटमै हो र बुल रनमा धेरै साथीहरूले चाहिँ 5-10%मै प्रफिट बुक गर्ने बानी हुन्छ हैन। 5% कम्पनीको प्राइस बढ्न भ्याएको छैन, यो सेयरमा चाहिँ के गर्ने होला, कति घट्ने होला भन्ने चिन्ता हुन्छ। कम्पनीको प्राइस जहिले पनि तपाईँले सोचे अनुसार सिधै बढेर माथि जाने होइन हैन। कम्पनीको प्राइस चाहिँ करेक्सन हुँदै हुँदै के गर्छ त माथि बढ्ने गर्दछ हैन। कम्पनीको प्राइस जहिले पनि सिधै हिँड्दैन के हैन, थोरै करेक्सन हुँदै हुँदै बढिरहेको हुन्छ। त्यस कारणले गर्दा तपाईँले जहिले पनि कम्पनीको प्राइस तल किनेर माथि बिक्री गर्न सक्नुहुन्न के हैन। हो तपाईँले चाहिँ यदि यहाँ किन्नु भएको छ यहीँ बिक्री गर्नुभयो भने तपाईँलाई यहाँ किन्ने आँट आउँदैन, तपाईँले अझै तल कुर्नुहुन्छ, तर तपाईँले पछि गएर चाहिँ यतातिर गएर किन्नुपर्ने हुन्छ। अनि सम्भवतः त्यसमा थोरै प्रफिट होला अथवा लस नै होला। तपाईँले समग्रमा यहाँदेखि यहाँसम्मको प्रफिट त खान पाउनु भएन नि हैन। तपाईँले यहाँको अलिकति प्रफिट खानुभयो अनि त्यो बिचमा तपाईँले थोरै प्रफिट खानुभयो। यदि तपाईँले यहीँ किनेर हैन त्यसको चार्ट राम्रो हुने बेलासम्म वेट गर्नुभएको थियो भने त तपाईँले यतातिर बिक्री नगरेर यतातिर बिक्री गर्दा पनि तपाईँहरूको चाहिँ के हुने गर्दथ्यो त राम्रो प्रफिट बन्ने गर्दथ्यो। तपाईँले 5-10%मा खेल्नुपर्ने थिएन, 50-60% सम्म तपाईँको चाहिँ प्रफिट हुने गर्दथ्यो। सो त्यसकारण मेरो सोचाइ के हुन्छ भने जहिले पनि बुल मार्केटमा चाहिँ हामीले 2-4% 5-7%मा ट्रेड गर्ने भन्दा पनि 40-50% सम्मको चाहिँ टार्गेट गराएर ट्रेड गर्नुपर्छ हैन। लङ टर्मको लागि नै जानुहुन्न भने पनि केही टाइम मार्केटमा दिनुहोस्। तपाईँले किनेकै दिनदेखि कम्पनीको सेयर मूल्य बढ्नुपर्छ भन्ने होइन। तपाईँले किन्नु होला, तपाईँले किनेको भोलिपल्ट कम्पनीको सेयर मूल्य घट्ला हैन, त्योसँग चाहिँ हामी त्यति धेरै प्यानिक नहुने हैन। तपाईँले हेर्नुभएको थियो भने अब अहिले हामी सबैजनालाई चाहिँ आरएफपीएल बढेकोमा डाहा लाग्छ हैन, आरएफपीएल किन बढ्यो, यसरी बढ्न नहुने कम्पनी भन्ने लाग्छ हैन। तर तपाईँले पहिला ट्रेड गर्नुभएको थियो होला, लगभग लगभग ल 200मा तपाईँले ट्रेड गर्नुभयो, 250 पुग्ने बेलामा चाहिँ तपाईँले बिक्री गर्नुभयो हैन।
50 रुपियाँ तपाईँले खानुभयो, त्यसैमा तपाईँ दङ्ग हुनुहुन्थ्यो। पछि कम्पनीको प्राइस बढेर माथि पुग्यो, 400-500 सम्म पुग्यो। तपाईँलाई त्यति बेला पनि के भयो त? किन्ने आँट आउँदैन। घटेर तल आयो, त्यो बेलामा पनि हामीलाई किन्ने आँट आउँदैन हैन। त्यस कारणले गर्दा चाहिँ अब तपाईँले ट्रेड गरेर 5-10% मात्रै 2-4 दिनको ट्रेड गरेर 5-10% को ट्रेड लिनुभन्दा हैन, कमसेकम तपाईँको आफ्नो स्ट्राटेजी फलो गर्नुहोस्, केही टाइम वेट गर्नुहोस् हैन। तपाईँले यही स्टकमा तपाईँले यहाँ किनेर यहाँ बिक्री गर्नुपर्छ, यहाँ बिक्री गर्न सकिन्छ भन्ने होइन। कमसेकम तपाईँले चाहिँ यसमा इजिली 50-60% को ट्रेड चाहिँ निकाल्न सक्नुहुन्थ्यो कि हैन। तपाईँले यही रेन्जलाई चाहिँ ब्रेकआउटमै किन्नु भएको भए तापनि हैन, लगभग 460 तिरकै रेटमा किन्नु भएको भए तापनि यहाँबाट चाहिँ तपाईँले 30-40% 50-60% को रिटर्न लिएर 600-700 मा त आनन्दले निस्किन सकिन्थ्यो नि। त्यस कारणले गर्दा हामीले चाहिँ यो बुलिस मार्केटमा 2-4% 5-10% खाएर चाहिँ हामीले ट्रेड गर्नुभन्दा हैन, त्यसरी ट्रेड गर्नुभन्दा बरु बाई गरेर होल्ड नै बस्नु चाहिँ बेटर हुनसक्छ, बेटर रिजल्ट चाहिँ हामीलाई त्यताबाट आउन सक्छ। अझ तपाईँहरूले चाहिँ अझ यदि तपाईँहरूको ट्रेड त्यस्तो राम्रो भइरहेको छैन भनेदेखि चाहिँ तपाईँले यदि राम्रो कम्पनी स्मल क्याप जसको फाइनेन्सियल पनि राम्रो छ, डिभिडेन्ड पनि दिन सक्छ हैन, सबै कुरा हेरेर अझ तपाईँले प्रमोटर सेयरतिर लगानी गर्नुभयो भने पनि के हुनसक्छ, त्यताबाट पनि लङ टर्ममा राम्रो प्रफिट चाहिँ त्यताबाट पनि आउँछ। जस्तो कि उदाहरणको लागि तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ अब एनआरएन जस्तो कम्पनी हैन, एनआरएनको चाहिँ लगभग बुल मार्केटमा हामीले 800 जति पुगेको देखेका थियौँ हैन। लक इन पिरियड खुल्ने बेलामा केही घट्यो, तर जसरी घट्यो त्योभन्दा अझ डेन्जर तरिकाले चाहिँ बढिदियो हैन। लगभग हामीले चाहिँ अहिलेको मार्केट प्राइस त 1100 देख्न सक्छौँ यसमा हैन। तपाईँले लगभग यही रेन्जतिर नै बिक्री गर्न सक्नुभएको भए तापनि हैन, तपाईँको लगभग 1 लाखको लगानी 8-10 लाख त हुने थियो हैन 3-4 वर्षको टाइम फ्रेममा। सो त्यस कारणले गर्दा तपाईँले प्रमोटर सेयरतिर पनि अझ यो त अलिकति ठुलो कित्ता मात्रै रहेको थियो हैन, अझ थोरै कित्ता हुनेमा चाहिँ तपाईँहरूलाई चाहिँ थोरै कित्ता हुने, त्यसमा पनि अलिकति नेटवर्थ चाहिँ सकेसम्म 100 प्लस भएको कम्पनी भेट्नुभयो भने र जेन्युन, पछिल्लो समय यसमा पनि एकदमै धेरै स्क्यामहरू बढेको छ, आफूले ट्रस्ट गर्न सक्ने व्यक्तिबाट मात्रै तपाईँले कारोबार गर्नुभयो भने त्यताबाट पनि तपाईँले चाहिँ राम्रो प्रफिट चाहिँ गराउन सक्नुहुन्छ। अब त्यसमा भनेको चाहिँ तपाईँले आफूसँग भएको क्यापिटल जम्मै प्रमोटरतिर हाल्ने पनि होइन हैन, तपाईँले चाहिँ थोरै आफूले ट्रेड गर्नको लागि राखेर हैन, आफूलाई चाहिँ चाहिने रकम राखेर त्यो बाहेक अरू चाहिँ केही तपाईँले लङ टर्मको लागि इन्भेस्ट गर्न सक्नुहुन्छ हैन। त्यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, कमाउन सक्नुहुन्छ। तपाईँले अहिले 5-10% ट्रेड गर्नुभएको छ, तपाईँको 3-4 वर्षपछि फर्केर हेर्दा तपाईँले मार्केटबाट खासै कमाउनुहुन्न के। उदाहरणको लागि तपाईँले डेभलपमेन्ट ब्याङ्कमा ल मानौ कुनै एउटा हामीले डेभलपमेन्ट ब्याङ्क हेरौँ है त, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क हेरौँ। अब कर्पोरेटको यो अहिले तपाईँले सेयर खरिद गर्नुहोस् भन्नको लागि होइन, यदि तपाईँले कर्पोरेट डेभलपमेन्ट ब्याङ्क यतैतिर 300तिर नै किन्नुहुन्थ्यो भने पनि तपाईँले यो 1100 1600सम्म चाहिँ वेट गर्न सक्नुहुन्थेन कि। तपाईँले 300मा किन्नुहुन्थ्यो भने तपाईँले ल अल टाइम हाईमा त बेच्नुपर्छ भनेर 600मा बिक्री गर्नुहुन्थ्यो होला, तर कम्पनीको सेयर मूल्य 1800 1900सम्म पुग्यो। तपाईँलाई अहिले आएर लाग्छ कि मैले त यो कम्पनीको सेयरमा के नै कमाएछु र हैन, त्यो किसिमको फिलिङ हुन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, त्यतातिर पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यसको बारेमा चाहिँ मसँग पनि केही कम्पनीहरूको अफर आयो, डाइरेक्ट कम्पनीबाटै अफर आयो भने म त्यसको बारेमा पनि सेयर गरिरहेको हुन्छु। सो हाम्रो कम्युनिटीको लिङ्क चाहिँ तल कमेन्टमा रहेको छ, त्यता तपाईँहरू जोइन हुन सक्नुहुन्छ। अलरेडी केही कम्पनीहरूको चाहिँ रहेको छ, सो तपाईँहरू चाहिँ यदि चाहनुहुन्छ भने मात्रै चाहिँ त्यतातिर पनि जान सक्नुहुन्छ। र अब अर्को कुरा भनेको चाहिँ आजको भिडियोमा हामीले हेर्ने भनेको अर्को भनेको चाहिँ अब ट्रेड मोनिटर भन्ने छ नेप्से अल्फामा। सस्तो सेयर कति साथीहरूले चलाउनुहुन्छ, यदि चलाउनुहुन्छ भने नयाँ अपडेट आएको रहेछ, यसको बारेमा तपाईँहरूलाई चाहिँ पक्कै पनि थाहा थियो होला। अब यो कसरी चलाउने भनेर धेरैजना साथीहरूलाई थाहा नहुन पनि सक्छ, त्यसको बारेमा म नेक्स्ट भिडियो सकेसम्म भोलि नै अपलोड गर्नेछु, यसको बारेमा डिटेल भिडियो चाहिँ बनाएर। अब यहाँनिर चाहिँ हामीले खेलाडीहरूले लाइभ मार्केटमा नै चलाएको स्टकहरू चाहिँ हामीले कहाँबाट थाहा पाउने त भन्दा बल्क ट्रेड भनेको छ। बल्क ट्रेड भनेको धेरै ठुलो ठुलो क्वान्टिटी चाहिँ कुन कुन स्टकमा चाहिँ भएको छ, कुन कुन स्टकमा बल्क ट्रेड छ भनेर हामीले यहाँबाट हेर्न सकिन्छ। यसमा चाहिँ 1000 किताबभन्दा माथिकोलाई चाहिँ बल्क ट्रेड लिने रहेछ। सो तपाईँले यहाँबाट क्वान्टिटीमा गएर चाहिँ यसरी फिल्टर गरेर पनि हेर्न सक्नुहुन्छ र त्यो स्टकमा तपाईँले क्लिक गर्नुभयो भने त्यसको आज कतिवटा बल्क ट्रेड भयो त भनेर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है त। जस्तो कि यहाँनिर मैले सिएचसिएलमा क्लिक गर्दा 40,000, 30,000, 27,000 अनि 2700 को चाहिँ ट्रेड देखियो। यहाँनिर चाहिँ अमाउन्टदेखि लिएर टाइम पनि तपाईँहरूलाई चाहिँ यसले बताइदिन्छ। सो यो चाहिँ एउटा राम्रो फिचर्स रहेको छ। र यसरी हामीले लाइभ मार्केटमै कुन कुन स्टकमा चाहिँ बल्क ट्रेड भयो, जस्तो कि टिआरएसमा भएको रहेछ हैन। टिआरएसको पनि हामी चाहिँ क्वान्टिटीमा क्लिक गर्ने हो भने कुन कुन टाइममा कति कति किता ट्रेड भयो भनेर यसरी चाहिँ देखिने गर्दछ। सो यो हेरेर पनि तपाईहरुले चाहिँ खेलाडीहरू कुन कुन स्टकमा लागिरहेका छन् भनेर लाइभ मार्केटमै तपाईहरुले के गर्न सक्नुहुन्छ त थाहा पाउन सक्नुहुन्छ। अब साइडमा एमकेटी बाई र एमकेटी सेल भनेको छ हैन। एमकेटीको बारेमा तपाईहरुले पक्कै पनि बुझ्नु भएको छ होला। यदि बुझ्नु भएको छैन भने म यो नेक्स्ट भिडियो चाहिँ गराउने बेलामा तपाईहरुलाई सबै कुरा बुझाउँदै अगाडि बढ्नेछु। र यहाँनिर चाहिँ हामीले मार्केट डेप्थ पनि हेर्न सकिन्छ। मार्केट डेप्थमा चाहिँ तपाईहरुले अन्तिमको लगभग लगभग 1 मिनटको मार्केट डेप्थ चाहिँ तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो कि हामीले अन्तिममा सर्किट लाग्ने, अन्तिममा बढ्ने कम्पनीहरू हेर्छौँ भनेदेखि चाहिँ यसमा क्लिक गरौँ। यहाँनिर चाहिँ एसएमएचएल न्यादीको अन्तिममा बढेको थियो हैन। न्यादीको हामी मार्केट डेप्थमा गइयो भनेदेखि चाहिँ यसरी मार्केट डेप्थमा क्लिक गर्दै गर्दा अन्तिममा चाहिँ सेलर मात्रै रहेछन्, बायर चाहिँ यहाँनिर थिएनन् है त। अब यस्तै कुरा चाहिँ तपाईँले एसएमएचएलमा पनि हेर्न सक्नुहुन्छ। एसएमएचएलमा क्लिक गर्नुभयो भने अन्तिम समयमा 1400मा चाहिँ 1890 कित्ता बाई रहेछ हैन। 1420मा चाहिँ यसको 220 कित्ता चाहिँ सेल रहेछ अन्तिम समय, अन्तिम मिनटमा हैन। त्यसपछि कम्पनीको चाहिँ एमकेटीमा बाई गरेर चाहिँ सेयर मूल्य माथि पुर्याइएको छ। सो यसरी चाहिँ तपाईँले यो फिचर्सलाई पनि एकपटक हेर्नुहोला, आफूले स्टडी गर्नुहोला। धेरै कुरा चाहिँ म यसको बारेमा नेक्स्ट भिडियोमा बताउने कोसिस गर्नेछु। यसको बारेमा छुट्टै नै एउटा भिडियो चाहिँ पक्कै पनि बन्ने नै वाला छ। र अब यसमा अर्को एउटा महत्त्वपूर्ण फिचर्सहरू पनि एड भएको रहेछ, जसमा हामीले फ्लोर सिट बर्ड भनेर यसरी क्लिक गरियो भने जस्तो कि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हैन, धेरै कम्पनीहरूमा चाहिँ के कस्तो भएको छ हैन, कुन ब्रोकरले चाहिँ कसरी सेयर बिक्री गरिरहेको छ अथवा कुन ब्रोकरले एकुमुलेसन गरेको छ, डिस्ट्रिब्युसन कुनले गरेको छ, त्यो सबै डिटेल चाहिँ हामीले यहाँबाट चाहिँ पाउन सक्नेछौँ है त। जस्तो कि अब यहाँनिर एससिबी, सानिमा, एमकेएससी, न्यादीको पनि रहेछ हैन। न्यादीमा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग 4.67%ले चाहिँ 650मा पुगेर चाहिँ क्लोज भएको भनेर चाहिँ यहाँनिर देखाएको छ। सो अब यसरी चाहिँ तपाईँले फ्लोर सिट बटले चाहिँ सबै डिटेल कुन कुन स्टकमा चाहिँ हैन कस्तो कस्तो किसिमको चाहिँ माहौल बन्यो हैन, कुन कुन ब्रोकरले चाहिँ एकुमुलेसन आफ्नो बढायो, कुन स्टकमा कुन स्टक चाहिँ डिस्ट्रिब्युसन गरिरहेको छ, त्यो सबै डिटेल चाहिँ तपाईँले फ्लोर सिट बटबाट चाहिँ यसरी सहजैसँग हेर्न पनि सक्नुहुन्छ। सो तपाईँले यो एउटा फिचर्सको बारेमा पनि बुझ्नुहोस् है त, राम्रोसँग हेर्नुहोस्, स्टडी गर्नुहोस्। धेरै कुरा हामीले यसको बारेमा भिडियो गराउँदा चर्चा गर्नेछौँ। तपाईँहरू यहाँबाट चाहिँ डाइरेक्ट गएर हेर्न सक्नुहुन्छ है त। यसमा चाहिँ क्लिक गर्ने हो भने अटो नै तपाईँहरूलाई चाहिँ त्यो ट्याबमा लैजान्छ। अब यसमा चाहिँ फ्लोर सिट बट भयो हैन, नोटिफिकेसन हैन, चार्टदेखि लिएर चार्ट क्लबदेखि लिएर तपाईँहरूले चाहिँ ओपिनियन स्ट्रिम, फ्लोर सिट बट हैन, यो सबै कुरा अब यहाँनिर गएर चाहिँ तपाईँले आफ्नो स्ट्राटेजी अनुसार चाहिँ कहाँ कहाँ बाई आयो, कस्तो अवस्थामा बाई दियो भनेर टक्क यहाँबाट चाहिँ तपाईँले आफै नै बाई सेल बाई सेल गराउन पनि सक्नुहुन्छ। जस्तो कि मैले जनवरी 1 देखि चाहिँ लगाएँ हैन, जस्तो कि जनवरी 1 देखि लगाएँ, अब यसमा मैले बाई गरेँ हैन, नेक्स्ट क्यान्डल यसरी सेल गरेँ हैन। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त, यसको पनि प्रयोग गर्न सकिन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।